हेलो गाइज, स्वागत छ आजको यस नयाँ एपिसोडमा। आज म तपाईहरुलाई फेरि नयाँ भिडियो लिएर आएको छु फेसबुक टपिक्समै। यो अन्तिम भिडियो पनि हुन सक्छ जहाँसम्म मलाई लाग्छ। सो यसमा हामीले धेरै टपिकमा चर्चा गर्नेछौँ र ढिला नगरी आजको यस एपिसोडलाई सुरु गर्न चाहन्छु। र सुरु गर्नुभन्दा अगाडि यस भिडियोलाई लाइक गर्नुहोस्, भिडियो हेरेर प्रतिक्रिया दिनुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला, अन्तसम्म हेरिदिनु होला, किनकि आज धेरै टपिकमा हामी चर्चा गर्नेछौँ। हुन्छ भने च्यानल सब्सक्राइब अहिले गरिदिनुहोस्, किनकि तपाईँहरू हेर्दै जानुहुन्छ, बिर्सिहाल्नुहुन्छ। सो म यस्तै टेक सम्बन्धी कुराहरू, नयाँ अपडेटेड कुराहरू म ल्याउँदै आउनेछु। नमस्कार, म सुनिल, हजुरहरू हेर्दै हुनुहुन्छ हाम्रो ग्यालरी सिकौँ सबै नेपालीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू, सबभन्दा पहिले फेसबुक पेज डिलिट कसरी गर्ने भन्ने बारे सिकौँ। त्यसको लागि सबभन्दा पहिले आफ्नो फेसबुक पेजमा जाउँ। फेसबुक पेजमा गइसकेपछि त्यहाँ माथि दायाँ कुनातिर सेटिङ भन्ने देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि जेनरल भित्र नै तल अन्तिमतिर हेर्न सक्नुहुन्छ रिमुभ पेज भन्ने अप्सन। त्यहाँ गएर तपाईँले देख्न सक्नुहुन्छ डिलिट your page भन्ने। सो त्यसमा क्लिक गर्नुहोस्। एडिटमा क्लिक गरिसकेपछि त्यहाँ तपाईँलाई नोटिफिकेसन जस्तो केही दिनेछ, जसमा डिलिट गरिएको पेज कसैले पनि देख्न पाउने छैन। यदि तपाईँले आफ्नो पेज डिलिट गर्न चाहनुहुन्न भने र पेज रिस्टोर गर्न चाहनुहुन्छ भने तपाईँले 14 दिनभित्रमा पाउनुहुन्छ भनेर यहाँ तपाईँलाई एउटा मेसेज दिइएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। सो डिलिट गर्ने हो भने यहाँ डिलिट भनेर आफ्नो पेजको नाम दिएको छ। सो मेरो जस्तै यहाँ डिलिट समराई भनेको छ, समराई पेजको नाम हो। सो डिलिट गर्नको लागि मैले यसमा क्लिक गर्नुपर्ने हुन्छ। सो क्लिक गरिसकेपछि यहाँ पपअप बक्स खुल्छ, जहाँ सेम अगाडि भनेको कुरा रिपिट गरिएको छ कि यदि तपाईँले आफ्नो पेज 14 दिनभित्र रिस्टोर चाहिँ गर्न सक्नुहुन्छ र आफ्नो डिलिट गरिएको पेज कसैले देख्न पाउने छैन भनेर यहाँ नोटिफिकेसन दिइएको छ पपअप बक्समा। सो यहाँ अनपब्लिस this page भन्नेमा चेक लाएर टिक लाएर डिलिट पेज भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि केही समय वेट गर्नुहोला, लोडिङ भनेको छ, तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ पपअप बक्स आउँछ कि तपाईँको पेज डिलिट मोडमा गइसकेको छ र तपाईँले चाहनुहुन्छ भने 14 दिनभित्र क्यान्सल गर्न सक्नुहुन्छ भनेर नोटिफिकेसन दिएको छ। हामीले पेज डिलिट गर्नु छ, सो हामी यहाँ सिम्पली ओके गर्छौँ र ओके गरिसकेपछि आफ्नो पेजमा पुनः जान्छौँ। त्यहाँ गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले क्यान्सल डिलेसन भन्ने अप्सन, तपाईँहरूले नोटिफिकेसन तपाईँहरूले देख्न सक्नुहुन्छ पेजको ठ्याक्कै कभर फोटोको जस्ट माथि। सो यदि तपाईँले आफ्नो पेज डिलिटलाई क्यान्सल गर्न चाहनुहुन्छ भने यहाँ सिम्पली क्लिक गर्नुहोला। यस भिडियोको एउटा टपिक यो हो र यसै गरी नेक्स्ट टपिक रहेको छ फेसबुक अकाउन्ट डिएक्टिभ कसरी गर्ने। सो यस विषयमा हामी सबभन्दा पहिले फेसबुक अकाउन्टमा जान्छौँ। फेसबुक अकाउन्टमा गइसकेपछि अप्सन मेनुमा जान्छौँ। अप्सन मेनुमा गइसकेपछि त्यहाँ सेटिङ, अकाउन्ट सेटिङ भन्ने अप्सनमा जान्छौँ। अकाउन्ट सेटिङमा तपाईँहरूले सेक्युरिटी भन्ने अप्सन हेर्न सक्नुहुन्छ, त्यहाँ जान्छौँ। त्यहाँ क्लिक गरिसकेपछि तपाईँले तल कर्नरतिर हेर्न सक्नुहुन्छ अकाउन्ट डिएक्टिभ भन्ने। सो त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ तपाईँलाई आफ्नो पासवर्ड माग्छ, फेसबुक पासवर्ड हाल्नुहोला। फेसबुक पासवर्ड हालिसकेपछि यहाँ तपाईँले तल keep me sign in to Messenger भन्नेमा चेक हटाइदिनु होला। त्यो भएपछि तपाईँको मेसेन्जरमा पनि लगआउट भएको हुन्छ। रिजन टिक लाउनु पर्ने हुन्छ, के कारणले डिएक्टिभ गर्न चाहनुभएको हो। सो टिक लगाइसकेपछि यहाँ लगआउट गर्नुपर्ने छ र कति दिनलाई हो डिएक्टिभ गर्नुपर्ने तपाईँले दिन चुज गर्नु पाउनुहुन्छ। आफूलाई आवश्यक दिन तपाईँले चुज गर्न सक्नुहुन्छ। चुज गरिसकेपछि स्क्रल गरेर अलि मुनितिर अलि एन्डिङ ठाउँतिर डिएक्टिभ भन्ने बटन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्, अकाउन्ट डिएक्टिभ भइहाल्छ। सो यो थियो टिप्स नम्बर 2। अब यसै गरी टिप्स नम्बर 3 मा रहेको छ फेसबुक युजर्सहरूलाई आफ्नो प्रोफाइलमा कसरी ब्लक गर्ने भन्ने बारे रहेको छ। सो त्यसको लागि सबभन्दा पहिले आफ्नो अकाउन्टको सेटिङमा जाउँ। सेटिङमा गइसकेपछि त्यहाँ ब्लकिङ भन्ने देख्न सक्नुहुन्छ। ब्लकिङमा गइसकेपछि त्यहाँ ब्लक युजर्सभित्र गएर त्यहाँ नाम अथवा इमेल आइडी तपाईँले टाइप गर्नुपर्ने हुन्छ र त्यहाँ ब्लक भन्ने बटनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ एउटै नाम गरेको थुप्रो प्रोफाइलहरू देखिनेछ। सो तपाईँले चिनेर त्यसलाई ब्लक भन्ने बटन क्लिक गर्नुपर्ने हुन्छ, प्रेस गर्नुपर्ने हुन्छ र त्यहाँ नोटिफिकेसन आउनेछ ब्लक गरिसकेपछि तपाईँले के के गर्न पाउनुहुन्न भनेर, र पढिसकेपछि तपाईँले तल ब्लक भन्ने बटनमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि ब्लक युजर्सहरूको लिस्ट यहाँ तपाईँले देख्न सक्नुहुन्छ। सो अनब्लक गर्ने हो भने यहाँ अनब्लकमा क्लिक गर्नुपर्ने हुन्छ सिम्पली। यो थियो ब्लक कसरी गर्ने भन्ने बारे टिप्स नम्बर 3। यसै गरी टिप्स नम्बर 4 रहेको छ ग्रुप पेज कसरी रिमुभ गर्ने भन्ने बारे। सो त्यसको लागि देब्रे साइडतिर ग्रुप्समा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँ कुन कुन ग्रुपमा एड हुनुहुन्छ सो ग्रुपहरूको लिस्ट तपाईँले देख्न सक्नुहुन्छ। र जस्तै कमेडियन नेपालबाट रिमुभ हुन चाहनुहुन्छ भने त्यसमा सेटिङ बटनमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि लिभ ग्रुप भन्ने अप्सन देख्न सक्नुहुन्छ। लिभ ग्रुप अप्सनमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि त्यहाँ चेक लाउनु पर्ने हुन्छ prevent other members from adding you back to this group भन्नेमा। त्यसमा टिक लगाइसकेपछि लिभ ग्रुप भन्ने बटन क्लिक गर्नुहोला। सो यति प्रोसेस चालिसकेपछि तपाईँ फेसबुक ग्रुपबाट रिमुभ हुन सक्नुहुन्छ। यो थियो टिप्स नम्बर 4। यसै गरी टिप्स नम्बर 5 रहेको छ फेसबुक डेभलपर अकाउन्ट कसरी डिलिट गर्ने भन्ने बारे, जसको लागि ब्राउजरमा गएर developers.facebook.com URL बाट भिजिट गर्नुपर्ने हुन्छ। सो म लिङ्क डिस्क्रिप्सनमा दिनेछु। डेभलपर अप्सनमा गइसकेपछि डक्समा जाउँ। डक्समा गइसकेपछि त्यहाँ तपाईँले आफ्नो प्रोफाइल देख्न सक्नुहुन्छ। प्रोफाइलमा डेभलपर सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यहाँ तपाईँले डिलिट डेभलपर अकाउन्ट भन्ने देख्न सक्नुहुन्छ। त्यसमा मेसेज दिएको छ, तपाईँले पढ्न सक्नुहुन्छ। यो जसले युज गर्नुहुन्छ उहाँलाई थाहा छ। सो डिलिट यहाँबाट गर्न सक्नुहुन्छ तपाईँहरूले। डिलिट गर्नको लागि अकाउन्ट पासवर्ड नेसेसरी छ। सो पासवर्ड हानेर डिलिट गर्न सक्नुहुन्छ तपाईँले। यो थियो टिप्स नम्बर 5। यसै गरी टिप्स नम्बर 6 मा रहेको छ फेसबुक बिजनेस पेज कसरी रिमुभ गर्ने। जसले आफ्नो फेसबुक पेजबाट बिजनेस गरिराख्नु भएको छ, मार्केटिङ गरिराख्नु भएको छ, सो यो उहाँहरूको लागि हो। जसले युज गर्नुभएको छ उहाँहरूलाई थाहा छ। सो सबभन्दा पहिला आफ्नो बिजनेस पेजमा जाउँ। त्यहाँ गइसकेपछि देब्रे कुनातिर अकाउन्ट्सभित्र पेजेस देख्न सक्नुहुन्छ। पेजेसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले business.facebook.com भित्र जति पेज एड गर्नुभएको छ त्यो यहाँ लिस्ट देखिन्छ र जुन पेजलाई रिमुभ गर्नुपर्ने हो त्यो पेजलाई पहिला सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि दायाँ कुनातिर रिमुभ भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र रिमुभ पेज भनेर एउटा पपअप बक्स खुल्छ, त्यसमा रिमुभ बटन क्लिक गर्नुहोस्। त्यसपछि तपाईँको पेज business.facebook.com बाट रिमुभ भइसकेको हुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। सो यो थियो टिप्स नम्बर 6, बिजनेस पेज फेसबुकबाट कसरी हटाउने भनेर। यसै गरी टिप्स नम्बर 7 रहेको छ, अन्तिम टिप्स, आफ्नो फेसबुक एकाउन्टलाई पर्मानेन्टली सदाको लागि कसरी डिलिट गर्ने भन्ने बारे छ। सो त्यसको लागि आफ्नो प्रोफाइलमा भिजिट गर्नुहोस् र त्यहाँ माथि क्विक हेल्पमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरेर how to delete भनेर सर्च गर्नुहोस्। सर्च गर्ने बित्तिकै तपाईँले तल how to delete permanently delete my account भन्नेमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि टर्म्स र कन्डिसनलाई पढ्नुहोस्, जहाँ धेरै कुरा भनेको छ। मेन कुरा के भनेको छ भने यो डिलिटको लागि तपाईँले प्रोसेस गर्नुहुन्छ, जसमा प्रोसेस गरिएको 14 दिन पछाडि तपाईँको रिक्वेस्ट सबमिट हुनेछ र 90 दिन पछाडि तपाईँको खाता पूर्णतया डिलिट गरिनेछ भनेर यहाँ भनेको छ। पढिसकेपछि तपाईँहरूले यहाँनिर let us know भन्नेमा क्लिक गर्नुपर्ने हुन्छ।
त्यसमा क्लिक गरिसकेपछि तपाईको खाता डिलिट भयो भने के के हुन सक्छ भनेर यहाँ जानकारी दिएको छ। जस्तै सुरुमा भनिएको छ च्याट गरिएका कुराहरू, मेसेन्जरहरू डिलिट हुन्छ भनिएको छ। दोस्रोमा भनिएको छ फोटोहरू, अपलोड गरिएका फोटोहरू पनि सबै डिलिट हुनेछ। सो डाउनलोड गर्न चाहनुहुन्छ भने डाउनलोड गर्न सक्नुहुन्छ कपीको रूपमा भनेर यहाँ छेउमा लिङ्क दिएको छ। र यसै गरी एउटा पेजको तपाईँ एडमिन हुनुहुन्छ भनेर पनि देखाइएको छ। यी कुराहरूबाट वञ्चित हुनुहुनेछ तपाईँले आफ्नो अकाउन्ट पर्मानेन्टली डिलिट गर्नुभयो भने भनेर यहाँ भनिएको छ। र चौथो नम्बरमा देखाइएको छ जस्ट डिएक्टिभ मात्र गर्न चाहनुहुन्छ भने यहाँबाट भिजिट गर्न सक्नुहुन्छ भनेर। सो यस एपिसोडमा हामीले डिलिट गर्छौँ। सो यहाँ तर डिलिट अकाउन्ट भन्ने बटनमा क्लिक गरौँ। क्लिक गरिसकेपछि एकछिन वेट गर्नुहोला र यहाँ तपाईँले आफ्नो पासवर्ड रिक्वायर हुन्छ। सो आफ्नो फेसबुक अकाउन्टको पासवर्ड जे छ त्यो यहाँ इन्टर गरेर डिलिट अकाउन्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला र यहाँ फाइनल भइसक्यो। र नोटिफिकेसन दिनेछ कि यदि 14 दिनभित्र तपाईँले आफ्नो फेसबुकमा लगइन गर्नुभयो भने आफ्नो अकाउन्टमा, आफ्नो प्रोफाइलमा क्यान्सलको बटन, डिलिट क्यान्सल बटन देख्न सक्नुहुन्छ भनेर भनिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। सो गाइज, यो थियो आजको लास्ट टपिक्स यस भिडियोको। सो गाइज, मलाई आशा छ तपाईँलाई यो भिडियोले पनि एकदम सहयोग गर्छ होला। र के कसो लाग्छ यो भिडियो मलाई कृपया प्रतिक्रिया दिनुहोला र हुन्छ भने भिडियो लाइक गर्नुहोस्, सेयर गर्नुहोस् साथीहरूसँग र आगामी यस्तै जानकारीमूलक भिडियोको साथ जोडिरहनुको लागि च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तै जानकारीमूलक भिडियोको साथ अर्को टपिकमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, फेरि भेटौँला।